नेपालको सांस्कृतिक सम्पदामा भूकम्पको कारण अकल्पनीय र अपूरणीय क्षति पुगेको छ। त्यस्तै एउटा सङ्ग्रहालय नुवाकोटको साततले सङ्ग्रहालय जुन 12 गते गएको महाभूकम्पको कारण अधिकांश भाग चर्किएको छ र भग्नावशेष अवस्थामा पुगेको छ। यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा आजभन्दा 250 वर्ष अगाडि निर्माण गरेको यो साततले दरबार अहिले पूर्ण रूपमा क्षति भएको छ। 90 सालको भूकम्प जाँदाखेरि केही मात्रामा क्षति पुगेको भन्ने स्थानीयहरूको भनाइरहे पनि वैशाख 12 गते गएको भूकम्पको कारण यो साततले दरबार मात्रै होइन, यस वरिपरिका अधिकांश संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। दैनिक सयौं स्वदेशी तथा विदेशी पर्यटकहरू यो साततले दरबार अवलोकनका लागि आउने गर्छन्, तर महाभूकम्प गएपछि पूर्ण रूपमा यो क्षति भएको छ र यहाँ अहिले प्राय सुनसान छ। अरू बेलामा निकै भिडभाड रहने यो स्थान अहिले निकै सुनसान छ। नेपालका थुप्रै सांस्कृतिक सम्पदाहरूमा भूकम्पले अपूरणीय र अकल्पनीय क्षति पुर्याएको छ। नुवाकोट दरबार प्रवेश गर्नै नहुने गरी भत्किएको छ भने अन्य संरचना र वरिपरि रहेका मन्दिरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा निर्माण गरेको यो संरचना पृथ्वीनारायण शाह यहाँ बस्दाखेरि उनले प्रयोग गरेका विभिन्न सामग्रीहरू अवलोकनका लागि यहाँ आउने गर्छन् र यहाँका स्थानीयवासीसँग हामी कुराकानी गर्छौँ। अब यो भूकम्प आउँदाखेरि चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो यो दरबारको?
भूकम्प आउँदाखेरि म त्यो दिन म दरबार गएको थिइनँ र म घरमै थिएँ र 12 बजे चाहिँ नि त्यस्तो आयो कि कहीँबाट चाहिँ नि एकैचोटि चाहिँ नि कहीँ अडिनु नसक्ने, अब मान्छे पनि बस्नु नसक्ने, टिक्नु नसक्ने गरी त्यसरी आएर घर चाहिँ नि जम्मै घरहरू फाङफिङ पारेर भत्कायो। र त्यति गर्दा पनि फेरि अझै दोहोऱ्याइ तेह्रै आउँदाखेरि अरू पनि नभत्किएसम्म भत्कियो।
अब यो दरबार छ नि, दरबारमा चाहिँ अब यो स्थानीय अनुसार यो कति क्षति भएको छ, के के थिए यहाँ चाहिँ, कति मान्छेहरू आउँथे दैनिक हेर्नलाई?
अब त्यो दिन मान्छे त प्रशस्ति नै थिए यहाँ माथि हेर्ने आउने बेला तिनीहरू चाहिँ नि हेर्न आउने मान्छेहरू चाहिँ आपत पऱ्यो। अब माथि गएर घुम्दै थिए, माथि बाटोले फोटो खिच्ने गर्ने हरेक गर्दै थिए, घुम्दै थिए त्यतिखेर। त्यतिखेर त्यो झ्याटो एकचोटि आउँदाखेरि त तिनीहरूलाई त आपत पऱ्यो नि त्यहाँ। त्यहाँबाट हुनु चाहिँ अब केही भएको चाहिँ भएन, छैन, मान्छेहरूलाई चाहिँ क्षति भएन। र दरबार चाहिँ अब यस्तो लथालिङ्ग भइरहेको छ सबै।
अब यो 90 सालमा पनि मा चाहिँ भूकम्पले चाहिँ यसलाई चाहिँ त्यति क्षति पुर्याएको थिएन भन्ने पनि स्थानीयको भनाइ छ नि, होइन?
हजुर, अब त्यो चाहिँ नि माथि 90 सालको भैँचालोले चाहिँ माथि बुर्जाहरू खसालेको थियो भन्ने मात्रै सुनिएको छ, बुढापाकाले त्यही भन्छ।
हस्, धन्यवाद है।
धन्यवाद।
90 सालको भूकम्पले सामान्य क्षति पुर्याएको यो दरबार अहिले पूर्ण रूपमा क्षति भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले सञ्चालन गर्दै आएको यो साततले दरबार पुनर्निर्माणमा का लागि स्थानीयले समेत माग गरेका छन् र नेपाली परम्परा र संस्कृति झल्कने एउटा छुट्टै पहिचान रहेको यो दरबार पुनर्निर्माणका बेला नेपाली मौलिकता झल्कने र नेपाली संस्कृतिको संरक्षण हुने गरी पुनर्निर्माण गर्नुपर्ने स्थानीयको समेत माग रहेको छ। राम तामाङका साथ शङ्कर पण्डित, नुवाकोट दरबार, नुवाकोट।